कहिले पिच होला यार यहाँ।
खै अब कहिले हुने कहिले हुने, भर्खर त तलबाट अलिअलि हुँदैछ।
तर पिच भयो भने त यहाँ धेरै राम्रो हुन्छ यार। पिच भयो भने त खासै गाह्रो बाटो होइन यार। तपाईँ घर यतै हो?
घर घलेगाउँ।
ए घलेगाउँमा। कहाँ पढ्नुहुन्छ तपाईँ?
म 12 क्लियर गरेर बसेको
यहीँ छ? यहाँ कतिसम्म छ घलेगाउँमा?
घलेगाउँमा त्यही 10सम्म। अनि त्यसपछि दिदी घलेगाउँमा 10सम्म, अनि त्यसपछि 12 11 12 चाहिँ तल बगुम गएर, ए बगुम फेरि चितवन गएर गरे।
चितवनमा? ए चितवन बस्नुहुन्छ तपाईँ? टेनसम्म छ घलेगाउँमा?
घलेगाउँ तल झर्नुपर्छ बगुम भन्ने ठाउँमा।
उसले बनाएको स्कुल, त्यस घलेले बनाएको स्कुल कति कति?
गाउँमा चाहिँ 5सम्म मात्रै हो। अहिले चाहिँ त्यही 9 10 नै भइसक्यो गाउँमै, यो नाङ्गमै।
ए यो टेनसम्म उसले त्यस घलेले बनाएको?
अहिले त्यही बनाउँदै छ क्यारे, बनाएर नि अब होस्टेल सोस्टेल नै बनाइसक्यो। 9बाट चाहिँ पहिला तल बगुम आउँथ्यो कि हामीसँगै, अहिले चाहिँ माथि नै भइसक्यो कि त्यो नाङ्गमै।
ए त्यो होमस्टेको कति लिन्छ?
होमस्टेको बेड चार्ज अनि त्यो खाजा साजा सब त्यसमै जान्छ। बेड चार्जमै 400, अनि मासु भातको 400, दाल भातको 350, अन्डा भातको नि त्यही 350 नै हो।
मासु भात के को?
मासु अब त्यही के को खानुहुन्छ, त्यही खसीको खानुहुन्छ भने खसीको,
खसी खाएपछि अलिक महँगो होला नि त।
अब खसीको खायो नि जेको खायो नि मासु भात भएपछि मासु भातको रेट त्यही हो।
एउटै हो सबै?
400 नै हो कि।
जुन मासु खाए पनि 400, अनि बेडको 400 होइन?
बेडमा चाहिँ बेडबाट चाहिँ जान्छ कि तपाईँको अब त्यहीँ अब बिहानको नास्ता भयो, नास्ता अब त्यही कोदोको रोटी हुन्छ, अन्डा भयो, अनि त्यही गाउँतिरै त्यही उत्पन्न हुने बोडी त्यस्तो, अनि त्यो गुन्द्रुक त्यही हुन्छ।
त्यो पनि ऊ क्याटेगोरी छ, अलिकति सस्तो महँगो पनि छ कि सबै एउटै हो?
सस्तो महँगो, सस्तो महँगो अब त्यही सस्तो महँगो भनेर त्यो एउटा रेट बनाइदिएको हुन्छ कि त्यहीँ एउटा कुपन त्यही उस हुन्छ कि त्यहाँ।
सबैमा एउटै?
अनि त्यहीमा
कसैले चाहिँ खाना राम्रो नपकायो नि त।
अब त्यही अब पाहुनाहरूले नि भन्छ त्यो भन्छ क्यारे होइन, कसैको घरमा त्यस्तो भयो, कसैको घरमा त्यस्तो भयो, कम्प्लेन आयो भने अब त्यही त्यहाँ समितिको अध्यक्षले उसले भन्नुहुन्छ तपाईँको घरमा त्यस्तो भयो, अब अलि राम्रो गर्नु भनेर भन्नुहुन्छ।
अनि घुम्ने अरू के के छ त त्यहाँ?
गाउँमा अब त्यो चिया बगान भयो, अघि आउने बाटोमै थियो, देख्नुभयो होला नि।
हजुर,
अब त्यो चिया बगान त्यो भयो, अनि त्यहाँ सङ्ग्रहालय छ क्यारे गाउँमै,
गुरुङ सङ्ग्रहालय।
गुरुङको सङ्ग्रहालय त्यहीँभित्र छ कि।
के के छ त्यहाँ?
अब गुरुङहरूको त्यो पहिलाको पुरानो वेशभूषाहरू, अब जातो जातो घुमाइरहेको, अनि ढिकी पिनिरहेको, ढिकी कुटिरहेको, अनि त्यहीँ अब हलो जोतिरहेको, त्यही मान्छे नै यस्तो काठको मान्छे नै बनाएको छ क्या।
ए
अनि त्यहाँभित्र अब पुरानो पुरानो जनावरहरूको दाँत, सिङ, अनि
मलाई एउटा बुढो मान्छे, अलि राम्रो बोल्ने मान्छे चाहियो के।
त्यही अब गाउँतिरको अहिले प्रायः मान्छेहरू सबै होइन, त्यही अब सबैले नै थाहा पाइसक्यो कि गाउँमा पाहुनाहरू आएर सोधेको भएर अब त्यही बुढो अब ठिटो त्यही भर्खरको जवानको जस्तोसँग सोधे पनि अहिले त सबैलाई थाहा भइसक्यो क्या।
गाउँको बारेमा।
गाउँको बारेमा पहिला त अब त्यस्तो त्यस्तो थियो भनेर कहाँ थाहा हुने। अब अहिले त अब हामी जन्मेर त अब बिस्तारै बिस्तारै नयाँ नयाँ बन्दै गयो हो क्या।
होइन, जस्तै थाहा त अब हामीलाई पनि थाहा हुन्छ, अब पढेपछि थाहा हुने नि त। पढेपछि अब घलेगाउँको बारेमा पढेपछि हामीलाई पनि थाहा भइहाल्छ। तर त्यो बुढो मान्छेले
बुढो मान्छे अब त्यही तपाईँले अब त्यहाँ समितिको त्यो अब त्यहाँ दीर्घ घलेलाई अब त्यहीँ समितिको दीर्घ घले जो हुन्छ एउटालाई भनेपछि अनि उसले ल एउटा यस्तो यस्तो मान्छे खोजिदिनु पर्यो अनि भनेपछि उसले खोजिदिनुहुन्छ।
भनेको बाटो डेन्जर रहेछ यार भाइ, यस्तो बाटोमा त।
बिचरा चरा मार्दैछ त त्यहाँ एउटा कुनो, त्यहाँ बाटो कुनोमा चरा मार्दैछ
अब तल झर्नुपर्ने हो धेरै।
होइन। अब तल यहीँ तल नै हो, यो गेट आइपुग्यो, भुजुङको गेट त्यही हो। अनि तल चोखा, अब तपाईँ गाउँसम्मै जानुहुन्छ भने त्यही भित्रभित्रै छिरिने भयो।
म त गाउँको फोटो खिच्ने अनि जाने हो। अब के होला र, खासमा अलिक राम्रोसित बस्ने जग्गा भएन।
अब यो भुजुङको अब स्कुल आइपुग्यो, त्यहाँ तल गाउँबाट यहाँ पढ्न आउँछ। यहाँ माथिको यो स्कुल
त्यो स्कुल हो नि? ए कसको शालिग हो त्यो? शालिग बनायो नि कसको?
खै कसको बनायो हो अहिले? हामी अहिले पो देख्यो हो। हामी फेरि त्यो यता गाडीतिर हिँड्ने नि, अब याद गर्दैन, अब हेरिराख्ने। यो यताबाट यो ठाडो बाटो छ क्या, त्यही के भन्छ हिँडेर आउने बाइकमा भन्दा
बाइक यतै छोडेर?
बाइकमा हिँड्ने कि त्यही हिँडेर नि आइन्छ हामी। त्यही बाइकमै प्रायः हामी बाइकमा आउँदैन कि हिँडेर नै केटाहरू सबै मिलेर आउँछ। अहिले चाहिँ त्यही कोही केटाहरू चाहिँ अघि कोही केटाहरू पछि भएर हामी बाइकमा आयो क्या।
ए चिया बगान हो यो।
चिया बगान भुजुङको
तर यो यहाँको नेता को अरे?
घलेगाउँकोले त अब त्यही उठ्ने भनेको त्यो प्रेम घले।
वडा अध्यक्षमा। यस्तो यस्तो विकास के हुने यार, यो त घले गाउँ त धेरै पहिलेदेखि चर्चामा आएको अनि सबै कुराहरू भएको हो त यार।
अब त्यही तलबाट चाहिँ बाटो चाहिँ घलेगाउँसम्म मात्रै बनाउने होला, यता फेरि भुजुङले नै बनाउनु त होला नि। अब आधा बिचसम्म नाहिङको छ, नाहिङबाट यता चाहिँ भुजुङको हो नि त। आधा आधा बनायो भने चाहिँ अब हुन्छ क्या अरे।
तपाईँ भिडियो बनाइरहनु भएको? त्यही त यो एकदम अब नेता चाहिँ अब घले गाउँ चाहिँ पहिले चर्चामा आएको अलिकति कि अब
पहिला चाहिँ अब
अहिलेसम्म त यहाँ त तपाईँको त पिच गरेर सर आउनु पऱ्यो नि त, काठमाडौँबाट त्यो धेरै नजिक छ।
पिच गर्नुपर्ने हो अब।
अब घले गाउँ तपाईँको चाहिँ अब त्यहाँ बेसी सहरमा त्यस्तो राम्रो छ, बेसी सहर पनि नजिकै, बेसी सहरबाट 26 किलोमिटर घले गाउँ भनेपछि त त्यो त धेरै थोरै हो कि,
अनि
त्यो त विकास धेरै गर्नुपर्ने। अब यस्तो छ हालत,
केटाहरू कता गयो होला,
केटाहरूलाई फोन गर्नु पऱ्यो फेरि।
उता साइडमा गयो कि यता साइडमा गयो फेरि?
अब त्यो मेला लाग्ने नलाग्ने के हो त्यहाँ?
हजुर
मेला लाग्ने हो र?
गाउँमा
कहाँबाट हाल्ने यार?
होइन, यहाँकै यो भुजुङमा के
भुजुङमा आज मेला लाग्छ होला। केटाहरू कता साइडमा गयो, यता साइडमा गयो जस्तो, उता छैन होला।
यहाँ पनि सायद छ, सायद छ यहाँ पनि, यता उता।
यो चाहिँ तल यहीँ यताबाट गयो भने चाहिँ गाउँसम्मै पुग्छ। यता गयो रहेछ केटाहरू।
कता यता यो पनि गाउँ हो।
अनि यता बस पार्क, पहिला पुरानो बस पार्क, अनि नयाँ बस पार्क चाहिँ उता तल गाउँमा बिचमा छ क्या।
अझै तल छ गाउँ
यहाँ छ कि यो बिचमा गाउँ चाहिँ ट्याक्कै यो जङ्गल छ नि, जङ्गलको तल हो क्या।
हो। अनि गाउँको गाउँ त
लगभग अब भुजुङ आइपुग्यो।
प्रायः भैँसीहरू पाल्दो रहेछ क्या नि यहाँ।
यहाँ अब भैँसी पालेको हुन्छ, गोठै हुन्छ नि भैँसीको त।
भेडाहरू पाल्दैन?
भेडा गोठ अब त्यही माथि लेकतिर छ अहिले त।
ए
भेडा चाहिँ प्रायः सबै गोठमा राख्छ कि।
गोठ जानु कति लाग्छ यहाँबाट?
गोठ अब त्यही अहिले चाहिँ माथि माथि लान्छ, तल तल आउँदै पहिला चाहिँ अब अस्तितिर चाहिँ माथि माथि लग्यो, अहिले चाहिँ तल तल आउँदै छ क्या। अब यहीँ माथि घनपोखरा भन्ने छ नि गाउँ, त्यो गाउँभन्दा माथि नै
भेडा कति कति पाल्छ?
भेडा अब दुई तिनवटा गोठा, अब त्यो तिनवटा गोठमा अब ग्रुप ग्रुप हुन्छ। अब कोही गोठमा अब 250 300 त्यस्तो त्यस्तो हुन्छ। सबै यो के भन्छ माथि त्यही दुध पोखरीमा चाहिँ सबै सँगै हुन्छ। अनि त्यो सँगै भएको बेलामा चाहिँ धेरै नै हुन्छ अब, तर त्यहाँबाट नि छुट्याएर ल्याइन्छ।
एउटाको 100 200 होइन? गरम त गरम सकिन्न।
त्यही गयो त, ऊ पेट्रोल पोख्यो त,
ए कति भइदियो के भयो? के भइदियो?
ढुङ्गा माथि गइयो।
ढुङ्गा माथि गयो, त्यो तल झरेर
अनि एउटा खुट्टाले उस भएन कि, एउटा खुट्टा अग्लो एउटा खुट्टा
के त
के त भएन होला नि।
चोट त लागेन, बाइकलाई पो के भयो?
त्यही तपाईँले फेरि त अघि न फोन गर्नुभएको चाहिँ अब कहाँ हो त नि फेरि
अब कहाँ कहाँ त्यो के त कति नम्बरबाट भनिदियो के?
9 नम्बरबाट भनेको थियो
9 नम्बरबाट कता पर्ने हो?
हो त नि फेरि
भैँसीहरू चर्किन्छ कि?
होइन, के नै हुन्न। कोही भैँसी अब त्यही दौडेको हुन्छ होइन, त्यो बाइकहरू देखेर कोही चाहिँ अब त्यही
हान्नु फेरि भिडियो बनाइरहनु भएको गयो। भुजुङ गाउँ। आजभोलि त अब पानी नपरेर पानी परेर त यहाँ कहाँ आउन सकिला यार।
पानी पऱ्यो भने त बाप्रे यहाँबाट चाहिँ सिधै ऊ त्यो कुनामा चिप्लिन्छ होला नि।
पानी पऱ्यो भने त यहाँ आउन सकिन्न यार। बरु त त्यहाँ उता अघि न तल त्योभन्दा यहाँभन्दा त बरु त्यहाँ सही रहेछ यार बाटो।
कहाँ
उताबाट आउँदाखेरि ल त्यो माथि आउँदाखेरि
घलेगाउँ आउँदाखेरि
योभन्दा के त्यहाँ त म रियल त्यहाँ त एउटा ढलेन यार म। यहाँनिर आएपछि यहाँनिर ढल्दै। भैँसीको मासु कति पर्छ यहाँ
650 त्यही
केजीको? केजीको
धारीको।
धार्मिक भने धार्मिकको 650 सस्तो हो त यार। त्यो केटा पर्थ्यो होला। ए मान्छेले कति ढिलो गर्दो रहेछ
खै केटाहरू कता पस्यो
केटाहरू होइन न कि
होइन?
पार्किङ सबै यतै हो, त्यति अन्त जाँदैन। अब ठाउँ त दामी रहेछ है।
ल भुजुङ गाउँ आइपुग्यो लगभग।